नमस्कार, प्राइम टेलिभिजनको प्रस्तुति कार्यक्रम शिक्षामा बहसमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रममा हामी शिक्षा क्षेत्रमा हुने गरेका विविध गतिविधिहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि सोही क्रममा उपस्थित भइसकेका छौँ। आज भने हामी नेपालको शिक्षा गुणस्तर किन हुन सकेन, गुणस्तरीय शिक्षा प्रदान गर्न नेपाल सरकारले कस्तो खालको भूमिका खेल्नुपर्छ, यसै विषयमा आज पनि हामी चर्चा गर्नेछौँ। लामो समयदेखि नेपालको शिक्षाको गुणस्तरमा प्रश्न उठ्ने गरेको छ। नेपालको शिक्षा नीति अव्यवहारिक, समय सापेक्षिक नहुँदा विद्यार्थी उच्च शिक्षा र अवसरका लागि विदेश पलायन हुने विद्यार्थीहरूको सङ्ख्या पनि अहिले बढिरहेको छ। विद्यार्थी मात्र होइन, ठूलो जनशक्ति र पैसा पनि विदेश गइरहेको भन्ने पछिल्लो समय चर्चा हुने गरेको छ। नेपालको शिक्षा नीति समय सापेक्षिक नहुँदा देखा परेका समस्या र अबका दिनमा सरकारले खेल्नुपर्ने भूमिकामा आज हामी केन्द्रित रहनेछौँ। यसका साथसाथै सामुदायिक विद्यालय र निजी विद्यालयहरूले कस्तो खालको भूमिका खेल्न सक्छन् यस विषयमा पनि चर्चा गर्नेछौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका प्राध्यापक तथा शिक्षाविद डाक्टर लक्ष्मण गेवाली र प्याप्सनका सचिव कोपिला इङ्ग्लिस स्कुलका संस्थापक तथा प्रिन्सिपल हुनुहुन्छ रत्न महर्जन। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
अब हामीले शिक्षाको बारेमा बहस गर्दै गर्दाखेरि अहिले यहाँले लामो समयदेखि तपाईँ नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिराख्नु भएको छ। अहिले काठमाडौँ विश्वविद्यालयमा प्राध्यापक हुनुहुन्छ।
हजुर,
तपाईँले नेपालको शिक्षाको प्रणालीलाई अहिले जसरी हाम्रो नेपालमा शिक्षाको प्रदान गर्ने शिक्षा प्रदान भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई कसरी हेर्दैछौँ भन्ने कुरा चाहिँ विभिन्न तहमा सोच्न सकिन्छ होइन। एउटा चाहिँ अलिकति दार्शनिक तरिकाले सोच्न सकिन्छ, फिलोसफिकल्ली। है, शिक्षा साँच्चै कस्तो हुनुपर्ने हो मानव समाजलाई अगाडि बढाउनको लागि होइन, व्यक्तिलाई चाहिँ उसले आफूले के गर्न सक्छ भन्ने कुरा देखाउनको लागि एउटा त्यो तहमा कुरा गर्न सकिन्छ। अर्को भनेको चाहिँ सरकारले जुन जुन प्रणाली बनाएको छ देशमा, हामीले राज्यले जे बनाएका छौँ नि त्यो त्यसमा चाहिँ अब कसरी सुधार गर्न सकिने अथवा त्यसले कस्तो दियो भन्ने कुरा दोस्रो कुरा हुनसक्छ। अब कुरो के हो भन्दाखेरि यदि पहिलो तरिकाबाट हेर्ने हो भने चाहिँ अहिलेको शिक्षा मिल्दैन, कुनै पनि किसिमले मिल्दैन, किनभने यसको पाठ्यक्रम, यसको पढाउने तरिका होइन, यो चाहिँ एउटा कस्तो भने फ्याक्ट्रीमा त्यो सामान बनाए जस्तो किसिमले एउटा शिक्षकले एउटा क्लासमा 40 जना 30 जना राखेर एउटै करिकुलम एउटै पाठ दिएर उस्तै उत्तर निकाल्दाखेरि त्यसबाट आउने जनशक्ति कस्तो हुन्छ भन्ने कुरा, क्रिएटिभिटीको कुराहरू त त्यो एउटा कुरा भयो होइन। अब भएकै कुरामा हेर्दाखेरि चाहिँ सन्तुष्टि लिने ठाउँ त्यति छैन, तर पनि 60को 50को दशक, 60को दशक, 70को दशक, यो झन्डै 30 वर्षदेखि जुन 30 वर्षमा जुन किसिमको घाटा हामीले बेहोऱ्यौँ नि शिक्षामा, धेरै घाटा बेहोऱ्यौँ। किन त्यतिखेरै बनेको शिक्षा के अरे यो जनशक्तिले चाहिँ स्कुल चलाइरहेको छ धेरैजसो चाहिँ हेर्दाखेरि तपाईँले पर्सेन्टेज हेऱ्यो भने होइन। तर अहिले गएको 3-4 वर्षदेखि यतापट्टि चाहिँ मैले अलिकति फेरि सन्तोषको सास फेर्न सकिन्छ कि भन्ने खालको चाहिँ मैले देखाएको छु। मेरो चाहिँ अहिलेको मूल्याङ्कन त्यही हो।
अहिले पछिल्लो समय चाहिँ केही सन्तुष्ट हुन सकिने
सुधार भएको मैले लक्षण देखेको छु। मतलब यसको अर्थ देशभरि सबैतिर भयो भन्ने चाहिँ होइन। र यो के अरे यो 47% पास भए 52% कम भयो भन्ने कुरा त्यो आँकडा त्यति मेरो लागि त्यति चाहिँ ऊ लाग्दैन।
एसईको रिजल्टले मात्रै नेपालको शिक्षालाई आकलन नगरौँ भन्ने हो।
रिजल्टले मात्रै गर्दैन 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 होइन। तर अरू विभिन्न कुराहरू छन् होइन। अब जस्तै एउटा सामान्य पाठ्यक्रममा के राखिएको छ भन्दाखेरि नि उद्देश्य चाहिँ के अरे राज्यप्रति चाहिँ राज्यलाई माया गर्ने होइन, देशभक्तिले ओतप्रोत भएका यावत शब्दहरू हामीले राखेका छौँ होइन। ओतप्रोत खै त अस्ट्रेलियाको टिकट किन्ने होइन, एमआरपी चाहिँ 12 क्लास पछाडि लिने होइन, त्यसपछि खेती छोड्दाखेरि चाहिँ मुक्ति पाएको भावना देखाउने, अनि यो त शिक्षाको त उद्देश्य पक्कै पनि होइन होला होइन।
समग्रमा हेर्दा व्यावहारिक शिक्षा भएन।
व्यवहारिक मात्रै छैन, यसमा चाहिँ के भने शिक्षाले गर्नुपर्ने आफ्नो सुधार, व्यक्तिको, परिवारको सुधार, समुदायको सुधार, समाजको सुधार हो होइन। सुधार र त्यसप्रतिको माया शिक्षित व्यक्तिले दिनुपर्ने त्यहाँ खड्केको छ।
मैले रत्न सरलाई यही प्रश्न गर्न चाहेँ, अहिले नेपालको शिक्षालाई यहाँले कसरी हेरिरहनु भएको छ? अहिलेको शिक्षा पद्धति अथवा शिक्षा प्रणाली कस्तो लाग्छ यहाँलाई?
धन्यवाद छ। यो वास्तवमा शिक्षा के को लागि भन्ने प्रश्न चाहिँ जटिल छ क्या। अब यो शिक्षा विभिन्न खालको हुनसक्छ, तर हामीले हाम्रो परिवेशमा चाहिँ नि हामीसँग भएका स्रोत साधनलाई परिचालन गर्न सक्ने, हामी चाहिँ नि हाम्रो जीवन बिताउनलाई चाहिँ चाहिने सिपहरू सिक्ने, होइन, वरपरको समाजलाई चिन्ने शिक्षा नै चाहिन्छ। यो तिनवटा कुरा मात्रै हो। बाँच्नु पर्यो, बाँच्नलाई सिप चाहियो, अनि समाजलाई बुझ्नु पर्यो। वास्तवमा शिक्षाको आधारभूत कुरा यो जस्तो लाग्छ। यही पेरिफेरमा उभिएर हामी चाहिँ शिक्षा अगाडि बढाउनुपर्छ जस्तो चाहिँ लाग्छ।
अब अहिलेको यो हाम्रो शिक्षा प्रणाली छ, यो चाहिँ तपाईँले भन्नुभयो हाम्रो चाहिँ वरिपरि घुमेको शिक्षा हुनुपर्छ भनेर। अहिलेको चाहिँ जुन प्रणाली अनुसार हामी तपाईँहरूले निजी विद्यालयहरूले जुन खालको शिक्षा प्रदान गरिरहनु भएको छ, सामुदायिक विद्यालयहरूले जस्तो खालको शिक्षा प्रदान गरिराखेका छन्, त्यो चाहिँ हामी वरिपरि घुमेको राखेको छ कि छैन त अहिले?
यसलाई यसरी हेरौँ, सामुदायिक र निजीमा त सरकारकै करिकुलम गर्ने हो हामीले, होइन? त्यो पढाउने तरिका मात्रै फरक हुन्छ, तर विषयवस्तु त त्यही हुन्छ। सरकारले जुन पोलिसी जुन करिकुलम डेभलप गर्छ त्यसैमा टेकेर हामी जाने हो। त्यसैले गर्दा आधारभूत रूपमा त उहाँले भन्नुभएको जस्तै नीति नै एउटा भइसके पछाडि त त्यही बाटोबाट जाने भयो। तर प्राइभेट सेक्टरले चाहिँ अलिकति विदेशी कुराहरूलाई पनि अनुसरण गरेर केही अगाडि बढाउन खोजेको चाहिँ देखिन्छ। त्यो मामलामा एक दुई कदम चाहिँ अगाडि छ जस्तो लाग्छ।
तपाईँले भन्नुभयो प्राइभेट सेक्टरले चाहिँ अलिकति विदेशी कुराहरूलाई पनि सिको गर्दैछ भनेर।
सिको गर्दैछ।
नेपालले बनाएको, नेपाल सरकारले बनाएको शिक्षा नीति पर्याप्त नभएका कारणले तपाईँहरूले चाहिँ विदेशी सिको गर्न खोज्नुभयो अथवा विदेशी सिको गर्दाखेरि चाहिँ अझ राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने केही आधारहरू भेटाएर त्यतातिर लाग्नुभयो, के हो खास?
त्यसो भन्नुभन्दा पनि एउटा राम्रो पक्षलाई चाहिँ अनुसरण गर्नुपर्छ भन्ने मान्यता हो। राम्रो फेरि यस्तो छ, प्राइभेट सेक्टर त यो गभर्मेन्टको करिकुलमबाट अलिकति माथि उठेर गएन भनेदेखि त प्राइभेट सेक्टर प्राइभेटै रहँदैन। प्राइभेट भनेकै कम्पिटिसन हो, प्रतिस्पर्धा हो, नयाँपन हो, होइन?
त्यसमा व्यावसायिक कुरामा प्रतिस्पर्धा अथवा नयाँपन भन्ने भयो होला। शिक्षा भनेको त सरकारी विद्यालयमा पढ्ने विद्यार्थीले पाउने शिक्षा पनि प्राइभेट विद्यालयमा पाउने शिक्षा पनि एउटै खालको हुनुपर्छ होला नि त। नीति त एउटै खालको, एउटै नीतिमा टेकेर नै काम गर्नुपर्छ भन्ने हुन्छ नि त, होइन?
एउटा खालको त हुनुपर्छ। तर फेरि एउटा कुरा यो लोकतन्त्रमा चाहिँ एउटा पछि चाहिँ नि छनौटको अधिकार पनि हुँदो रहेछ। छनौट चाहिँ नि के हुँदो रहेछ भन्दाखेरि प्राइभेट सेक्टरमा उसको क्षमताले सकिन्छ भने ऊ प्राइभेटमै जान्छ, होइन? तर प्राइभेटमा नसक्ने अवस्थामा उसलाई गभर्मेन्टको अथवा सामुदायिक स्कुल त सरकारले त निःशुल्कै दिइरहेको छ, होइन? त्यस अर्थमा पनि अलिकति सुविधा बढ्ने मात्रै हो, होइन? तर मैले अहिलेसम्मको महसुस के गरेँ भन्दाखेरि तपाईँको प्राइभेट टिचरभन्दा बढी ट्रेनिङ लिएको चाहिँ गभर्मेन्टमै छ क्या। सुविधा, ट्रेनिङ, तपाईँको सेमिनार हलमा तपाईँ प्रवेश गर्ने प्राइभेट सेक्टरको त वर्षमा एउटा पनि ट्रेनिङ हुँदैन, तर त्यहाँ चाहिँ नि एउटा अनुगमन चाहिँ नि उच्च हुन्छ प्राइभेट सेक्टरमा, होइन? किनभने त्यो प्राइभेट स्कुल रहनुको निम्ति ऊ अस्तित्वमा रहनु पऱ्यो, अस्तित्वमा रहनलाई उसले आउटपुट दिनु पऱ्यो, होइन? अब गभर्मेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि सम्पूर्ण रूपमा अपनत्व नभएर हो कि अथवा मेरो जिम्मेवारी छ भन्ने कुरा टिचर्सले बोध नगरेर हो कि, होइन? खालि त्यति मात्रै फरक जस्तो चाहिँ लाग्छ। सेवा सुविधा र उसको हिसाबमा त तपाईँ मैले यहाँ देखिरहेको छु प्राइभेट स्कुलमा हाम्रो प्याप्सनको अन्तर्गतका स्कुलहरू कोठा भाडा चाहिँ नि तपाईँको 5-5 वर्षमा चेन्ज हुनुपर्ने, 2-2 वर्षमा चेन्ज हुनुपर्ने खालको अवस्था छ। हामीले 40 जनाको एउटा एस्टिमेट गर्छौँ भने त्यो कोठा नपुगेर, भौतिक स्रोत साधन नपुगेर असाध्यै दुःख झेलिरहेका स्कुलहरू पनि छन्।
तपाईँको बुझाइमा चाहिँ सरकारले जसरी शिक्षाको लागि भनेर खर्च गरिराखेको छ त्यो अनुसारको रिजल्ट चाहिँ निकाल्न सकेको छैन भन्ने बुझाइ हो।
रिजल्ट चाहिँ छैन चाहिँ।
मैले लक्ष्मण सरलाई यही कुरामा, यही सन्दर्भमा जोड्न चाहेँ। सरले भन्नुभयो कि नेपालमा सञ्चालित निजी विद्यालयहरूले चाहिँ अलिकति विदेशी अनुसरण गर्न खोजिराखेका छौँ है हामी भनेर भन्नुभयो, त्योभन्दा सरकारी पक्षभन्दा अलिकति फरक हुनका लागि भन्नुभयो। नेपालले बनाएको, नेपाल सरकारले बनाएको शिक्षा नीति अहिलेको समय सापेक्ष छ कि छैन, अथवा सरकारी विद्यालयहरू र सामुदायिक विद्यालयहरू र प्राइभेट सेक्टरबाट सञ्चालित विद्यालयहरूका लागि त्यो नीति चाहिँ अवलम्बन गर्दा अहिलेको समय सापेक्ष हुन्छ कि हुँदैन?
नीति भन्नाले यहाँले करिकुलम कुरा गर्नुभयो कि ओभरअल कसरी चलाउने भनेर, होइन?
करिकुलमकै कुरा गर्नुपर्दा उहाँहरूले जसरी भन्नुभयो
यस्तो छ, उहाँले विदेशको कुरा ल्याउनु भएको चाहिँ के हो भने अब शिक्षण पद्धतिमा केही कुराहरू अहिले लेटेस्ट भएको कुराहरू चाहिँ ल्याउनु त्यही कुरा ल्याउनु खोज्नु भएको हो।
अलिकति परिवर्तन गर्नुपर्छ।
तर वास्तवमा नेपालमा त शिक्षा नीति अनुसार कुनै पनि नेपाल सरकारमा रजिस्टर्ड विद्यालय जुन हुन्छ नि, निजी होस् होइन, सार्वजनिक होस् अथवा गुठीको होस्, सबैले एउटै करिकुलम उसै गरी पढाउने हो। खालि के भने प्राइभेटले के गर्नुभएको छ भने अलिकति बढी विद्यार्थीहरूलाई चाहिँ त्यो सिकाउनको लागि यसो गरेर हुन्छ कि त्यसो गरेर हुन्छ कि उहाँहरूले चाहिँ आफ्नो मतलब दिएको सिफारिस गरिएको सिद्धान्त भन्दा अलिक पर जान खोजेको जस्तो देखिन्छ, होइन? अनि अब सरकारीमा चाहिँ उहाँले भन्ने भयो जस्तै तालिम पनि बढी छ, सुविधा पनि बढी छ, सरकारै लागेको छ, त्यतापट्टि अलिकति कम भयो भन्ने कुरो छ नि। यसमा मेरो दुईवटा मत रहन्छ। एउटा मत के छ भने वास्तवमा एसई गरेर निस्कने सरकारी हुन् अथवा प्राइभेटबाट निस्किने ग्रेजुएटहरू हुन्, तिनीहरूमा एक किसिमको टेन्डेन्सी छ। त्यो टेन्डेन्सी के छ भन्दाखेरि जागिर, मैले पछि गएर जागिर खाने भन्ने छ, अन्टरप्रेनरसिपको नि, उद्यमशीलताको कुराकानी होइन, त्यसपछि लिडरसिपको कुराकानी, त्यतापट्टि दुईटीबाट निक्लिनेको देख्दिनँ। अझै प्राइभेटबाट निस्कनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै राजनीतिमा जानुहुन्न उहाँहरू धेरैजना, त्यसबाट निस्किनेहरू होइन, उहाँ चाहिँ टेक्निकल लाइनको जाने अनि राजनीति, किनभने राजनीति नगरेर त देश बन्दैन नि त होइन। मलाई राजनीतिमा इच्छा छैन भनेर राजनीति नगरेर देश बन्दैन नि त, अर्कोले आफूलाई रुल गर्छ नि त होइन। त्यसपछि लोकसेवा जस्तो सरकारी सिस्टममा पनि उहाँहरू जानुहुन्न, उहाँको एका किसिमले गुणस्तर राम्रो छ होइन, निस्केको छ, किनभने झन्डै 80% 80% विद्यार्थीहरू चाहिँ पास भए, ठिकै छ, त्यो राम्रै छ। यता सरकारीको चाहिँ त्यो लाइनबाट अलिक कमजोर देखिन्छ होइन, आउटपुट चाहिँ कमजोर देखिन्छ। तर दुइटैको चाहिँ के हो भने त्यो जब ओरिएन्टेसन चाहिँ मलाई लाग्छ अलिकति शङ्का नभनौँ, समस्या नै हो त जस्तो लाग्छ क्या मलाई। किनभने नि देश बनाउनुको लागि त त्यो देशमा आफै त्यो देशभित्र जन्मेका उद्यमशील व्यक्तिहरूले गर्छन् नि होइन। त्यो उद्यमशीलता नभएर चाहिँ म चाहिँ पहिलो कुरा त हामीले यस्तो स्कुल ग्रेजुएट निकालिरहेका छौँ जसलाई चाहिँ यहाँको उच्च शिक्षामा भर लाग्दैन, विश्वास छैन होइन। उनीहरूको चोइस भनेको चाहिँ के हुन्छ भने कि त म डाक्टर इन्जिनियर बन्नु पर्यो भन्नुहुन्छ होइन, अनि त्यो पनि अब भयो भने चाहिँ के अरे अमेरिकाको कहाँको चाहिँ सुविधा राम्रो छ म त उता जान्छु भन्नुहुन्छ त्यहाँबाट निस्किनेहरू। त्यसैले अब गुणस्तरकै कुरो गर्दा मैले त्यही भने, गुणस्तर छ भनौँ भने माथिल्लो पत्याउँदैन उनीहरूले होइन, अनि त्यसपछि बाहिरिन्छन् भने त्यो भएको काम भएन होइन। अब छैनन् भनौँ, छैन गुणस्तर भनौँ भने फेरि बाहिर गएर जाँदाखेरि राम्रो गरेर वर्ल्ड टप गरेको पनि यहीँ देखिन्छ होइन। भनेपछि यो अब यसलाई कसरी हेर्ने, कुन दृष्टिकोणबाट हेर्ने भन्ने कुरा हो क्या। मैले अघि नै भनिसकेको छु, देशभक्ति नभएको होइन, उद्यमशीलता नभएको, त्यसपछि आफ्नो परिवारलाई चाहिँ मध्यनजर राखेर उसले चाहिँ आफ्नो जिन्दगीलाई प्लान गर्ने चाहिँ नभएको भइसकेपछि नि अब अहिले हेर्नुहुन्छ नि व्यक्तिवादी चिन्तन बच्चाहरूमा कति छ भन्नुहोस् त होइन। उनीहरूले के कुरा भन्यो भने मेरो प्राइभेसीको कुरा भन्छन् होइन। प्राइभेसीले वेस्टलाई कहाँ पुर्यायो, समाचार त्यहाँको समाज कहाँ पुगेको छ भन्ने कुरो त उनीहरूलाई हामीले सिकाउनु पर्ने होला नि त होइन। प्राइभेसीले मात्रै पनि गर्दैन नि होइन। अनि
यहाँले भन्नुभयो कक्षा 12 पढ्ने बित्तिकै चाहिँ विद्यार्थीको रोजाइ विदेश हुन्छ, डाक्टर, पाइलट, इन्जिनियर जेसुकै जुनसुकै सब विषय लिएर उसले पढ्योस् तर पनि नेपालमा पढ्न चाहँदैन, नेपालमा बस्न चाहँदैन।
हो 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 त।
यसको मुख्य कारण चाहिँ के हो त?
यसको मुख्य कारण चाहिँ मैले धेरै चिन्तन गरेँ है। एउटा चाहिँ यो भाष्य जुन छ नि, हामी एडल्टहरूले दिने भाष्य हामी गलत छौँ। किन भन्दा अहिलेको बच्चाहरूले मिडिया हेरुन्, के अरे त्यसपछि आएर आफ्नो टोल छिमेकमा सुनुन्, नातागोतासँग भेट हुँदाखेरि कुराकानी सुनुन्, उनीहरूले सुन्ने शब्दावली चाहिँ के छ भने नि अस्ट्रेलिया, विदेश, एमआरपी होइन, अनि त्यसपछि अब मलेसिया, मतलब अलि त्यो पढाइ बिग्रेकोहरूले अनि सप्रेकोले चाहिँ अरू देशहरूलाई, वेस्टको देशहरू, अनि ती भाष्यले कहाँ पुर्याउँछ भन्दाखेरि अब म भनेको I'm now ready to fly, म यो देश छोडेर जाने हो भन्ने खालको चाहिँ उनीहरूमा मनमा जान्छ होइन। त्यसले त्यो एउटा साइकोलोजिकल डिजाइन त्यहाँ चाहिँ हाम्रो भाष्यले गरेको छ। त्यसैले हामी पब्लिक जुन छौँ नि आम मान्छेहरू, हामीले बोल्दाखेरि चाहिँ अलिकति सम्हालेर बोल्नुपर्छ होइन। शिक्षकलाई गर्ने शब्दहरू, शिक्षकलाई तोक्ने शब्दहरू, विद्यालयको कुरा, त्यो चाहिँ राम्रो त्यति सुनिँदैन है। एउटा कारण चाहिँ त्यो छ। अर्को चाहिँ मैले अध्ययन गर्दाखेरि के देखेँ भने उनीहरू त्यो अस्ट्रेलिया अमेरिका किन जान्छन्, उही ब्याचलर्स पढ्नलाई उहाँ जान्छन्, ब्याचलर्स यहीँ नेपालमै छ, यहाँ बिबिए छ, उहाँ पनि बिबिए छ होइन, यहाँ बिएड छ, उहाँ पनि बिएड छ, उहाँ किन जान्छन् त भन्दाखेरि नेपालको लेबर ल, यो श्रम ऐनमा समस्या छ होइन। कसरी छ भने त्यहाँ चाहिँ के छ, यदि तिमीले कुनै प्राइभेट कम्पनीमा जागिर पायौ भने तिम्रो घन्टाको स्यालेरी वेजेस यति हुन्छ, त्यो तिमीले कुनै दिन पाएनौ, मालिकले तिमीलाई चाहिँ कुनै खालको, एम्प्लोयरले तिमीलाई कुनै खालको नराम्रो व्यवहार गर्यो भने, केही भयो भने चाहिँ हामी छौँ भनेर सरकारले, प्रहरीले त्यहाँ चाहिँ हरेक दिन वाच गरेको हुन्छ र कहीँ कसैले तलमाथि गरेन ह्युमन राइट्समा चाहिँ त्यहाँ कम्प्रोमाइज हुँदैन। अब यहाँ तपाईँ सोच्नुहोस्, म गुल्मीको मान्छे, गुल्मीबाट कसैले पढेर म यहाँ भएन काठमाडौँ गएर पढ्छु भनेर आयो, काम गरेर पढ्छु भनेर आयो भने चाहिँ के हुन्छ भने उसले जागिर पाउला, रेस्टुरेन्टमा पाउला, रेस्टुरेन्टले उसलाई कति दिनुपर्छ भनेर सरकारले चाहिँ बाध्य बनाउन सकेको छैन। दिएन भने चाहिँ अनि के हुन्छ भन्दाखेरि दिएन भने उसले ऊ त्यो सहेर भाग्ने बाहेक, हिँड्ने बाहेक उसको केही पनि हुँदैन।
तोकेका छैन।
अनि ऊ बाटोमा आउँछ, उहाँ त ग्यारेन्टी छ, फेरि उहाँ के छ भन्दा खाना खाएपछि बिरामी भयो भने पनि सरकारले त्यो के अरे रेस्टुरेन्ट बन्द गरिदिन्छ, हाम्रोमा त्यो पनि बन्द गर्दैन। भनेपछि लाइफको ग्यारेन्टी भइसकेपछि त मान्छे त्यतापट्टि जाने भयो नि त। त्यसैले
समग्रमा भन्दा नेपालमा चाहिँ लाइफको ग्यारेन्टी नभएका कारण विद्यार्थीहरू अहिले पलायन भइरहेका छन्।
हो, त्यसको मूल कारण भनेको श्रम ऐन हो। श्रम ऐनलाई चाहिँ लागू गर्न नसक्नु एउटा समस्या हो कि वास्तवमा।
मैले रत्न सरलाई सोध्न चाहेँ, सरले भन्नुभयो कि हामीले सानैदेखि सिकाउँदैनौँ विद्यार्थीलाई चाहिँ समाजमा विद्यालयमा हामी वरिपरि छरछिमेकमा चाहिँ यो कुरा भन्दैनौँ कि नेपालमा पनि गर्न सकिन्छ अथवा नेपालमा बस्न सकिन्छ भन्ने कुराको त्यो ग्यारेन्टी नेपालमा छैन भन्ने खालको एउटा भाष्य क्रिएट भएको कारणले गर्दाखेरि विद्यार्थीहरू चाहिँ कक्षा 12 सक्ने बित्तिकै विदेश पलायन हुने, कतिपय बाध्यताको कारणले पनि पलायन भइराखेका छन् भने कतिपय देखासेखी अथवा नेपालमा चाहिँ हुँदैन भन्ने एउटा भाष्य चाहिँ निर्माण भएको कारणले गइराखेका छन् भन्ने बुझाइ भयो। यहाँहरूले स्कुलमा पढाइराखेका विद्यार्थीहरूलाई चाहिँ नेपालमा हामी कक्षा 12 पछिको पनि शिक्षा चाहिँ गुणस्तरीय दिन सक्छौँ, नेपालमा पढेको शिक्षा पनि काम लाग्ने हुन्छ है भन्ने खालको त्यो स्कुल लेभलमा हामीले सिकाउँदैनौँ?
यस्तो छ, यो वास्तवमा शिक्षा भनेकै यो अर्थ प्रणालीसँग जोड्या हुन्छ क्या। त्यो उसले मैले भने अघि पनि श्रमसँग रोजगारसँग जोड्या हुन्छ होइन। उसको जीवन निर्वाह गर्न सक्छ कि सक्दैन भन्ने उसले सोध्छ होइन। 10 पास हुने बित्तिकै उसले चाहिँ त्यो ध्यान दिन्छ कि, अनि उसले दायाँ बायाँ समाजका वरपरका चाहिँ मान्छेलाई चाहिँ हेर्छ उसले। त्यस कारणले गर्दा त्यसले गर्दा उसकोमा के निर्माण हुन्छ मस्तिष्कमा भने होइन, यहाँको जुन आर्थिक लेभल छ त्यसले चाहिँ मेरो जीवन निर्वाह सहज रूपमा हुँदैन भन्ने उसले सोचिहाल्छ क्या। अनि जतिसुकै स्कुलमा प्रशिक्षण दिनुहोस् न, नैतिक कुरा जति सिकाउनुहोस् न, उसले त्यो अर्थ प्रणालीसँग जोड्या हुन्छ उसको सोचाइ त होइन। अनि उसले चाहिँ म कसरी बाँच्छु भनेर सोचिरहेको हुन्छ। तपाईँ हामीले उसलाई भन्दैमा ऊ चाहिँ रहँदैन। अब तपाईँको एउटा डक्टरको 35,000 रुपियाँ दिन्छ, उसले पास गर्न उसले चाहिँ 1 करोड खर्च गर्नुपर्छ। मलाई भन्दा बढी उहाँ सरलाई पनि थाहा होला, लक्ष्मी सरलाई। तर उसको त्यो लगानी पनि उठ्दैन होइन। त्यस कारणले बाध्य भएर के हुन्छ भन्दाखेरि 35,000 रुपियाँ उसले परिवार चाहिँ नि जीवन निर्वाह गर्न सक्दैन, उसले परिवार पाल्न सक्दैन। अनि उसले के सोध्छ भन्दाखेरि बाहिर जाँदाखेरि डलरमा कन्भर्ट हुन्छ त्यो चाहिँ, अनि 2-3 लाख रुपियाँ आउँछ भनेर चाहिँ त्यतातर्फ चाहिँ मुडिएको हुन्छ। त्यस कारणले गभर्मेन्टले यतातिर ध्यान दिनुपर्ने अवस्था। मैले सरकारले चाहिँ यो बङ्गलादेशको सरह चाहिँ 4 लाख रुपियाँ डक्टरलाई न्यूनतम तलब दिने भनेर घोषणा एकचोटि बसमा चाहिँ निस्केको थियो, आएको थियो होइन। त्यस कारण आर्थिक अवस्था नै हो जस्तो लाग्छ सबभन्दा ठुलो कुरा चाहिँ।
मुख्य कारण चाहिँ जति लगानी गरेर आफूले पढेको छ त्यसको प्रतिफल पाउँदिन भन्ने एउटा चिन्ताले पनि विद्यार्थीहरू पलायन भइराखेका छन्।
प्रतिफल पाउँदैन चिन्ताले पनि पलायन भइरहेछ।
अब निजी विद्यालयहरूले चाहिँ विद्यार्थीलाई नेपालमा रोक्नका लागि कस्तो खालको भूमिका खेल्न सक्छन् त? यहाँहरूको भूमिका कस्तो रहन्छ?
यो निजी विद्यालय भनेको त एउटा राज्यका विभिन्न फ्याक्टरहरूको एउटा मात्रै हो होइन। उसले गर्न सक्ने भनेको शिक्षासँग जोडेर केही उसले चाहिँ नि मनोवैज्ञानिक रूपमा मात्रै ट्रिट गर्ने हो, उपचार गर्ने हो होइन, उसको मस्तिष्कमा मात्रै। तर समग्रमा वरपरको वातावरण बिग्रेको अवस्थामा नीतिगत रूपमा मात्रै अथवा नैतिक शिक्षाको रूपमा मात्रै दिएर त्यो होला जस्तो चाहिँ लाग्दैन। त्यसमा केही बल पुर्याउनु त सक्ने भयो होइन। तर मैले भनेको सरकार, समाज वा परिवार सबैको साथ सहयोगबाट गयो भने मात्रै यो सम्भव हुन्छ। निजी विद्यालय एक्लैले चाहिँ गर्न सक्ने अवस्था चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन।
सरकारको भूमिका कस्तो रहन्छ त? यहाँले के अपेक्षा गर्नुभएको छ विद्यार्थीहरूलाई? सरकारले चाहिँ नेपालको नीति यस्तो भइदियो भने चाहिँ विद्यार्थी रोक्नलाई हामीले पनि केही प्रशय बल पुर्याउन सक्थ्यौँ अथवा सरकारको यस्तो खालको नीति भयो भने चाहिँ हामीलाई पनि सहज हुन्छ विद्यार्थीलाई रोक्नका लागि भन्ने के छ यहाँहरूको आशय?
यो त कस्तो हुन्छ भन्दाखेरि उसलाई रोजगारको ग्यारेन्टी हुनु पऱ्यो, त्यो रोजगार गरिसके पछाडि उसले जीवन निर्वाह गर्न सक्ने अवस्था हुनु पऱ्यो होइन। उसले चाहेको चाहिँ नि प्रतिभाहरू अथवा केही सिक्न चाहेको कुराहरू चाहिँ सरकारले व्यवस्थित गरिदिनु पऱ्यो होइन। सरकारले तथ्याङ्क निकालेर कुन सेक्टरमा कति जनशक्ति चाहिँ चाहिन्छ त्यसको लेखाजोखा चाहिँ सरकारसँग हुनुपर्छ। हामीलाई इन्जिनियर कति चाहिन्छ, डक्टर कति चाहिन्छ होइन, प्रोफेसर कति चाहिन्छ, त्यो लेखाजोखा गरेर त्यही विषय चाहिँ उहाँलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। अहिले तपाईँ हेर्नुहोस् त, टियुमा हिस्ट्री पढ्ने, जियोग्राफी पढ्ने, नेपाली पढ्ने मान्छे चाहिँ असाध्यै कम भएको छ। किन सरकारसँग सर्टेन प्लानै छैन क्या। यस्तो गर्छु, मलाई यति जनसङ्ख्या चाहिने, यो नेपाली पढाउनलाई चाहिन्छ, यो टेक्निकल विषयमा यति जनसङ्ख्या चाहिन्छ, डक्टर यति चाहिन्छ, यति उत्पादन यो हस्पिटलमा चाहिने म गर्छु भन्ने विस्तृत योजनै छैन जस्तो लाग्छ मलाई।
यहाँले भन्नुभयो अब सरकारसँग विस्तृत योजना नहुँदाखेरि चाहिँ समस्या छ भनेर। तपाईँ प्याप्सनको सचिव भएर पनि काम गरिराख्नु भएको छ अहिले। तपाईँले पनि एउटा तपाईँहरूको भूमिका पनि एउटा हुनसक्छ कि हाम्रो चाहिँ अहिलेको समस्या भनेको चाहिँ रोजगारीसँग जोडेर हामीले हेरिराखेका छौँ। नेपालमा चाहिँ जुन लगानी गरेर पढेको छ त्यो खालको प्रतिफल पाउन सकिँदैन अथवा रोजगारी पाइँदैन भन्ने एउटा चिन्ता विद्यार्थीहरूमा छ, युवाहरूमा छ भनिराख्दाखेरि यो हाम्रो जुन पाठ्यक्रम छ, पाठ्यक्रमलाई चाहिँ हामीले व्यवहारिक ज्ञानसँग जोड्ने खालका नीतिहरू ल्याउनका लागि तपाईँहरूले कस्ता खालका दबावका कार्यक्रम गर्नुभएको छ अथवा के गरिरहनु भएको छ?
हामीले जस्तो गभर्मेन्टले चाहिँ बेला बेलामा चाहिँ सरकारवालाको एउटा मिटिङ राख्ने भनौँ नि, पोलिसी निर्माणमा चाहिँ बोलाउने गरिरहेको छ। त्यस्तो अवस्थामा त हामीले आफ्नो सङ्गठनको धारणा त राख्दै आइरहेका छौँ। त्यतिले मात्र पनि नपुग्ने रहेछ, त्यसमा त विभिन्न फ्याक्टर हुँदो रहेछ, निर्णय प्रक्रियामा चाहिँ धेरै पक्ष हुँदो रहेछ होइन। हामीले सक्ने सुझावहरू चाहिँ हामी दिँदै आइरहेका छौँ होइन। त्यो निर्णायक चाहिँ नहुन सक्छ फेरि होइन। फेरि यसमा त यस्तो हुन्छ, हामीले दिएका सुझावसँग त्यो मैले अघि पनि भने अर्थ प्रणाली ठुलो त्यसले रोल खेल्छ। हामीले दिएको सुझाव अनुसार त्यो
त्यो भनेको त तपाईँले भन्दै गर्दाखेरि विद्यार्थीलाई चाहिँ एउटा डर छ कि मैले जति लगानी गरेर पढिराखेको छु त्यो चाहिँ मैले प्रतिफल पाउन सक्दिनँ नेपालमा बसेर, त्यो कारणले म विदेश जानुपर्छ भन्ने एउटा डर, त्यो मानसिकता छ भन्नुभयो।
एउटा ठुलो डर छ,
त्यसलाई त तोड्नका लागि त पाठ्यक्रम चाहिँ हामीले रोजगारीसँग, हाम्रो शिक्षा प्रणालीलाई चाहिँ रोजगारीसँग जोडेर हेऱ्यौँ भने त हामीले पढाइराख्दाखेरि नै उसले प्र्याक्टिकल कुराहरूलाई सिकिराखेको छ, भोलि काम गर्नु पर्दाखेरि चाहिँ पढेको कुराहरू चाहिँ युजफुल हुन्छ भन्ने कुरा उसमा मानसिकता पर्यो भने त विद्यार्थी त यहीँ रोकिन्छ नि त।
मानसिकता
त्यसै पनि त्यो कुरालाई चाहिँ यहाँहरूले अलिकति ध्यान दिएर
त्यो पनि एउटा चाहिँ पक्ष, राम्रो पक्ष हो त्यो पनि होइन। हामीले नि यहाँबाट जाने करिकुलमकै आधारमा उसलाई यहाँ नेपालमा बस्ने वातावरण गर्नु त सकिने हुन्छ, त्यसको लागि पनि सरकारी योजना चाहिँ चाहिन्छ होइन। अहिले जस्तो तपाईँको
त्यसको लागि तपाईँहरूले अलिकति दबावमूलक कार्यक्रमहरू गर्नु पर्यो भन्ने खालको।
होइन अहिले हुँदै पनि गरिरहेको छ। जस्तो तपाईँ IT पढ्ने मान्छेलाई त अहिले पनि त यहाँ छ नि, उसको जीवन निर्वाह गर्न सक्ने खालकै चाहिने सुविधाहरू त छ नि अहिले होइन, IT सेक्टरमा।
हजुर हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रममा। कार्यक्रममा आज हामी शिक्षा क्षेत्रको विविध विषयमा केन्द्रित रहेर बहस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ शिक्षाविद काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर लक्ष्मण गेवाली र कोपिला इङ्ग्लिस स्कुलका प्रिन्सिपल हुनुहुन्छ रत्न महर्जन। उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
अगाडि हामीले यही शिक्षालाई रोजगारीसँग कसरी जोड्न सकिन्छ भन्ने कुरा गर्दै थियौँ।
हजुर हजुर हजुर।
यो मैले लक्ष्मण सरसँगबाट बुझ्न चाहेँ, नेपालको शिक्षा पद्धतिलाई चाहिँ हामीले सिधै रोजगारीसँग अथवा व्यवहारिक ज्ञानसँग चाहिँ जोडेर हेर्नका लागि चाहिँ कस्तो खालको नीति अब अवलम्बन गर्नुपर्छ त सरकारले?
अब थुप्रै पाटाहरू छन् होइन। जस्तै एउटा के छ भने हाम्रो यो एक्जामिनेसन सिस्टम छ नि, परीक्षा प्रणाली, त्यो परीक्षा प्रणालीलाई हामीले चिर्न सक्नुपर्छ कि 3 घन्टामा 2 घन्टामा लेखेर त हुँदैन नि त होइन। अब भनेपछि त्यो परीक्षा प्रणाली चिर्नको लागि के गर्नु पर्यो भने शिक्षकले आफूले सिकाएको कुरा विद्यार्थीले सिके कि सिकेनन् भनेर व्यावहारिक रूपमा चाहिँ उहाँले जाँच्न पाउनु पर्यो। त्यो गर्नको लागि चाहिँ शिक्षकलाई पूर्ण अधिकार दिएको करिकुलम बन्नु पर्यो होइन। अनि त्यसपछि त्यो अधिकार दिइसकेपछि उहाँले चाहिँ विद्यार्थीलाई पढाउन सक्नुहुन्छ। तर पढाउने भनेको के त भन्दाखेरि चाहिँ ज्ञान मात्रै दिने भएन नि त, व्यावहारिक कुरा चाहियो। अनि त्यो व्यावहारिक कुरा गर्नको लागि त उहाँलाई फिल्डमा जानु पर्यो होइन। अनि त्यसपछि त्यो जाँदाखेरि के हुन्छ भने उहाँले प्रोजेक्टहरू गराउनुहुन्छ, प्र्याक्टिकल कुराहरू गराउनुहुन्छ। अनि त्यसपछि त्यो सिकाइलाई चाहिँ उहाँले चाहिँ घरको कुराहरूसँग जोड्नुहुन्छ होइन। जस्तै अहिलेको शिक्षामा राम्रो स्कुलहरू भन्नेहरूको बच्चाहरूको आमाहरूले बाबाहरूले के भन्नुहुन्छ भने मेरो छोरीलाई त यस्तो गर्न पनि आउँदैन, छोरालाई यस्तो गर्न आउँदैन भन्नुहुन्छ। अब त्यो तर उहाँले के चाहनुहुन्छ भने ग्रेड चाहनुहुन्छ होइन।
सैद्धान्तिक शिक्षालाई मात्रै बढी प्राथमिकता दिएको पाइयो।
भनेपछि को कोले दिए भन्नुहोस् न, को कोले चाहिँ सैद्धान्तिक शिक्षालाई जोड दिन्छन् भन्यो भने एकजना दार्शनिकले के भनेका छन् भन्दाखेरि तपाईँले केही कुरा सोच्नुहुन्छ, सोच्दाखेरि तपाईँलाई के लाग्छ भने म एक्लै सोचिरहेको छु, मेरो मनमा कसैले सुनेको छैन नि त सोचेको कुरा होइन। तर तपाईँले कसरी सोच्नुहुन्छ अरे भन्दाखेरि तपाईँको कम्युनिटीले जे सोच्छ नि धेर थोर त्यहाँबाट सेयर गरेर लिनुहुन्छ अरे। भनेपछि अब ग्रेड चाहियो भने टिचरले पनि ग्रेडै देखाउनु पर्यो होइन, पेरेन्ट्सलाई पनि ग्रेड चाहियो, किन भोलि बिहान त्यो जागिर खाँदाखेरि चाहिँ ग्रेड देखाएर खानुपर्छ। भनेपछि त ग्रेडमा गएपछि ज्ञानमा गयो, ज्ञानमा गएपछि त व्यवहारिक कुरा भएन होइन, एउटा कुरा। त्यसपछि अर्को तरिका चाहिँ जस्तो अहिले काठमाडौँ युनिभर्सिटी चाहिँ केही कुराहरू प्रयोग गरेको छ, जस्तै बीटेक एड प्रोग्राम हामीले लिएर आएका छौँ। त्यसमा चाहिँ क्लास चाहिँ लगभग बिहानतिर हुन्छ, 11 बजीतिर सकिन्छ। अनि उनीहरू चाहिँ पेड इन्टर्नसिपमा चाहिँ कम्पनीहरूमा गइरहेछन्, जबकि उनीहरू जम्मा फर्स्ट इयर ब्याचलर्समा बल्ल पढ्दैछन् क्या। त्यसरी जोड्न सक्ने हो भने के हुन्छ भन्दाखेरि त्यो जागिर त यहीँ हुने भयो, अब बाहिर जानुपर्ने पनि उसको सम्भावना रहेन होइन। अनि त्यसपछि अर्को चाहिँ विद्यालय शिक्षामा पनि कस्तो भन्दाखेरि जुन खालको स्ट्रक्चर छ नि, जस्तै अहिले सरकारले सुरु चाहिँ गरेको छ कि त्यो इन्टिग्रेटेड करिकुलम भनेर त्यसलाई चाहिँ अलिकति व्यवहारिक रूपमा गरौँ, घोक्नेतिर नलैजाउँ, यो विषय विषय नछुट्याउँ भनेर त्यहाँ छुट अलिकति बन्द गर्न खोजेको, त्यहाँ पनि त्यति सफलता हासिल चाहिँ भएको छैन। जस्तै अब करिकुलमलाई पूर्ण रूपमा ओभरहल गर्नुपर्ने हुन्छ। अहिलेको सिस्टमले तपाईँले भने जस्तो चाहिँ एकदमै व्यवहारिक विद्यार्थी जस्तो भनौँ न, स्विजरल्यान्डको जनशक्ति हेर्दाखेरि धेरै जसो जनशक्ति चाहिँ त्यो मिड लेभलको रहेछ। मिड लेभल भनेको उनीहरूले 10 क्लास पढ्ने, त्यसपछि 3 वर्षको अथवा त्यहाँको हिसाबले त्यो आइबी लेभल के के छ त्यहाँको होइन, त्यो हिसाबले त्यही 12-13 वर्ष पढ्दाखेरि उनको चाहिँ के हुँदो रहेछ भने चिज बनाउने होला अथवा चाहिँ मोटर बनाउने होला अथवा फार्मिङको काम गर्ने होला होइन, एकाउन्टेन्सीको अलिकति त्यो अथवा बिजनेसमा कहीँ गएर हेल्प गर्ने होला, त्यो उनीहरूले सिक्छन्। अनि त्यस उनीहरू चाहिँ धेरै माथि चाहिँ जाँदैनन् उनीहरू होइन। भने हाम्रो यहाँ के छ भन्दाखेरि पढ्ने भने के त भन्दा 10 त पढ्नु पऱ्यो, 10 पढेपछि के गर्ने भन्दा 12 पढ्नु पऱ्यो, 12 पछि के गर्ने अब त अनि त्यसबाट त केही पनि आएन भनेपछि त अनि ब्याचलर्स गर्नु पऱ्यो, अनि त्यसपछि झन् अनइम्प्लोइड हुन सक्ने सम्भावना रह्यो जेनरल विषय पढ्यो भने, त्यसपछि मास्टर्स गर्नु पऱ्यो, अनि त के गर्ने भन्दा अब त्यो अव्यावहारिक भइयो नि त, आफै चाहिँ शिक्षित बेरोजगार भइयो नि त होइन।
ब्याचलर गर्नु पर्यो फेरि।
भनेपछि विद्यालय शिक्षाको करिकुलमलाई ओभरहाउल गरेर अलिकति मैले के भन्ने गरेको छ भने दुईवटा कुरा मात्रै हामीले दिने हो मान्छेलाई, नभए औपचारिक शिक्षाले मान्छेलाई ठुलो बनाउँदैन क्या, उसलाई टेक्निकल्ली सर्टिफिकेट वाइज बनाउँछ होइन भने दुईवटा कुरा, न्युमरासी र लिट्रेसी भन्छ, साक्षरता होइन, पढ्न लेख्न सक्ने, किन बोल्न र सुन्न त पहिल्यै सकेका हुन्छ, त्यसपछि अङ्कगणित गर्न सक्ने भन्ने हुन्छ। अब अहिले अलिकति आएर आइसिटीको होइन लिट्रेसी, यति चाहिँ 5 क्लाससम्म राम्रोसँग दिने, त्यसपछि चाहिँ अब हामीलाई चाहिने देशलाई चाहिएको जनशक्ति के छ त्यतापट्टि हामीले गएर त्यो खालको करिकुलम गरेर नि एउटा विद्यार्थीलाई सबै भार किन बोकाउनु पर्यो होइन, दुईवटा तिनवटा विषयमा राम्रोसँग पढिदियो भने त पुग्छ नि त होइन, पुग्दैन। त्यसैले एउटा तलबाट थालौँ। अर्को फेरि के हुँदो रहेछ भने शिक्षा चाहिँ नि विश्वविद्यालय जति राम्रो भयो तल त्यत्तिकै ट्रिकल डाउन भएर झर्छ। भनेपछि अब यहाँ के छ त भन्दाखेरि विश्वविद्यालयहरूमा समस्या छ नि त अहिले त होइन, खास गरी ठुलो विश्वविद्यालयमा समस्या छ। त्यहाँको जतिजना विद्यालयमा विश्वविद्यालयमा छिर्छन् सबै ग्रेजुएट भएर निस्किँदैनन् होइन, अनि उनीहरू चाहिँ पढ्दा पढ्दै हराउँछन्, अनि त्यहाँको क्वालिटीमा भर छैन, एक्जाममा मात्रै गरिएको छ भन्दाखेरि माथिबाट थाल्नुपर्ने पनि देखिन्छ, तलबाट थालेर मात्रै हुँदैन फेरि है। त्यसैले म के भन्छु भने यदि सुधारै गर्ने हो भने चाहिँ हामीले करिकुलम, स्कुल करिकुलम र माथिको पनि ओभरहल गरेर त्यही खालको चिन्तनमा हामी अगाडि लाग्नुपर्छ।
कस्तो खालको करिकुलम भयो भने चाहिँ अब यो समस्याबाट हामी समाधान गर्न सक्छौँ?
त्यही त मैले अघि भने नि त, करिकुलम कस्तो हुनु पर्यो भन्दाखेरि सबै विषय सबैले पढ्नुपर्छ भन्ने छैन, किनभने सबै मान्छे सबै विषयमा जान्ने हुँदैनन् होइन। भनेपछि उनीहरूलाई चोइस दिने र जसलाई होइन, म एउटा विद्यार्थीको इक्जाम्पल दिन्छु। एकजना विद्यार्थीको बाबा मसँग आउनुभयो कि मेरो छोराले राम्रो गर्नु सकेन, अनि के पढ्दैछन् भनेको के अरे बिएससी सिएसआइटी थर्ड इयर पुगिसकेका छ, कस्तो भने ऊ बिग्रिएको छ, लिएर आउनुहोस् न भनेर बोलाएँ मैले। अनि आएर चाहिँ मैले उहाँको लर्निङ स्टाइल, त्यसपछि मल्टिपल इन्टेलिजेन्स लाइनका कुराहरू चाहिँ मैले अलिकति सामान्य एजुकेसन हिसाबले मैले टेस्ट गरेँ। अनि टेस्ट गर्दै जाँदा उहाँमा के भेटियो भन्दाखेरि म्युजिकमा एकदम हाइली इन्टेलिजेन्ट रहेछ होइन। भनेपछि अब यदि उहाँलाई स्कुलले चाहिँ त्यो कुरो भेट्टाएर म्युजिकपट्टि नै लालायित गरिदिएको भए चाहिँ बाउले चाहिँ के डाक्टर इन्जिनियर बन्न सकेन, केही साइन्स सम्बन्धी भए पनि कम्प्युटर पढ्ला भने जबरजस्ती पठाउनु त पर्ने थिएन नि त, किनभने उहाँमा चाहिँ ती विद्यार्थीमा चाहिँ म्याथ्सको ज्ञान रहेनछ भने म्याथ सिक्न सक्ने शक्ति रहेनछ, तर जबरजस्ती त्यहाँ हालियो भनिसकेपछि के भने विद्यार्थीले त देखाउँछ नि त, इन्डिकेसन गर्छ नि त, कसैले गाउनमा, कसैले बिरुवा मन पराउँछ होइन, कसैले पकाउन मन पर्ला, कसैलाई डिजाइन गर्न मन पर्ला, कसैलाई उछलकुद गर्न मन पर्ला, गर्न सक्ला, उनीहरूको त त्यतापट्टिको त त्यो तान्नु पर्यो। तर के भइदियो भने त्यो कुरो इसिए रे, त्यो एक्स्ट्रा करिकुलर रे, करिकुलर के त भन्दा विद्यार्थीलाई जबरजस्ती सिकाउने 7वटा 8वटा कतिवटा विषय छन् नि, भनेपछि करिकुलमलाई खुकुलो पार्ने र धेरैवटा विषय होइन कि उनलाई मेन इन्ट्रेस्ट केमा छ त्यो र त्यसलाई सहयोग गर्ने अरू विषयहरू पढ्न दियो भने त अनि उनीहरू त्यसमा राम्रो भएर जान्छन्,
विद्यार्थीको क्षमता कस्तो छ त्यो आधारमा पनि पढाइ हुनुपर्छ भन्ने हो।
हुनु पर्यो। त्यसपछि देशको आवश्यकता के छ हेर्नु पर्यो नि त। अहिले हामीलाई के चाहिएको छ भन्नुहोस् न, कृषिमा क्रान्ति गर्नु परेको छ, तर हाम्रो शिक्षा कस्तो बनेको छ भने कृषिबाट मुक्त हुने, कृषि म कृषिबाट जस्तो भनौँ न, कृषिमा भयङ्कर एकदम धेरै बिघा जमिन भएको व्यक्तिले पनि आफ्नो बच्चालाई के गर्नु, यसलाई डाक्टर बनाउँछु, यसलाई इन्जिनियर बनाउँछु, अब त्यो अरू कुरा त उहाँले भन्नुहुन्न। भनेपछि त कृषिलाई के अरे तिलाञ्जली दिएर होइन हामी त अगाडि समाज अगाडि त बढ्न सक्दैन, खानु त पऱ्यो नि त हामीले होइन। त्यही हो मूल जरो भनेको करिकुलमको ओभरहल
यो सुधार गर्नुपर्छ भन्ने बहस त हामीले धेरै समयदेखि चलाउँदैछौँ, चलाइराखेका छौँ, तर पनि सुधारमा चाहिँ हामी कहाँ चुक्यौँ त?
हो।
यहाँले के भन्नुहुन्छ?
यस्तो छ, यो मैले अघि पनि भने सबै पक्षले एकीकृत रूपमा नगरेको यो चाहिँ सम्भव हुँदैन। यो सुधार भनेर एउटा पक्षले मात्रै, गभर्मेन्टले मात्रै गर्ने अथवा समाज त्यसमा सहभागी नहुने होइन, अथवा विभिन्न शिक्षण संस्थाहरू सहभागी हुने, सरकार सहभागी नहुने गर्दाखेरि यो सम्भव हुँदैन। अघि नै उहाँले भन्नुभएको एउटा असाध्यै राम्रो लाग्यो मलाई, बच्चासँग जे प्रतिभा छ त्यसलाई प्रस्फुटन गर्ने हो क्या वास्तवमा करिकुलम त्यो बेसमा हुनुपर्छ र जीवन निर्वाह गर्ने हो उसलाई। शिक्षा धेरै उसमा चाहिँ नि जानु पनि पर्दैन। जस्तो हामीले विदेशी अघि पनि कुरा गरेँ मैले, तपाईँको चाहिँ उसलाई बेसिक नलेज चाहिँ दिन्छ, त्यसपछि उसलाई स्पेसिफिकेसन गर्दै लान्छ उसको क्षमता अनुसार होइन। अब कुनै बच्चाको चाहिँ आर्टमा उसको स्किल छ भने उसलाई चाहिँ नि म्याथै पढ्नुपर्छ भन्ने चाहिँ होइन। अब करिकुलम डेभलपमेन्टमा चाहिँ नि यो यस्तो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि ऊ बाँच्न सक्नु पर्यो होइन, यसलाई आधार बनाएर गर्नुपर्ने हुनसक्छ। र अहिले इम्पोज बेस्ड एजुकेसन छ क्या, फेरि सबै उहाँले भन्नुभएको जस्तो लाद्ने के, इम्पोज गरिदिने, पढ्यो पढ, खा खा नखा खिच भन्ने खालको त्यस्तो, त्यसरी इम्पोज गरेर हुँदैन क्या। आफूसँग जे प्रतिभा छ त्यसलाई पो गर्ने त उसले होइन, घोकन्ते विद्यामा छौँ लागिरहेका छौँ।
अहिले पनि हामी घोकन्ते विद्यामा नै लागिराखेका छौँ।
त्यसैले यसलाई सुधार गर्ने हो भनेदेखि सर्वपक्ष एउटा चाहिँ नि सरकारवारहरूको चाहिँ यो सम्मेलन वा त्यस्तो गरेर होइन गर्न सकिन्छ, सबैसँग सुझाव सङ्कलन गरेर होइन। त्यो फेरि त्यो अनुसार बजेट मिट पनि हुनुपर्ने हुन्छ।
अब यो घोकन्ते शिक्षा भन्ने चाहिँ वास्तवमा म थोरै जोड्न चाहेँ त, त्यो चाहिँ सिकाउने शैलीको कुराकानी हो, विधिको कुराकानी हो। यहाँ चाहिँ मैले भनेको पाठ्यवस्तु सिक्ने कुराको पनि छ क्या होइन, के सिक्ने भन्ने पनि कुरा छ नि त। उहाँले भने जस्तै के छ भने सबै विषयहरू सबैले उत्तिकै जान्नुपर्ने भन्ने जुन छ नि है, त्यो छ। अब म तपाईँले उहाँलाई सोधेको प्रश्नको जवाफ दिउँ अघिल्लो, कसरी सुधार गर्ने, सुधार किन भएन, हामी चुक्यौँ कहाँ?
हुन्छ। हामी चुकेको चाहिँ कहाँ हो?
हामी चुकेको त मैले इतिहासलाई नै हेर्छु कि 2050देखि अब 46 सालमा त एक किसिमको परिवर्तन आयो, त्यसपछि चाहिँ हामी धेरै कुरा हुन्छ भन्ने आशातीत भयौँ, तर 50, 52, 53बाट फेरि त्यो आन्दोलन चाहिँ अर्को किसिमले निस्क्यो। त्यो समयदेखि होइन यो अहिलेको पछिल्लो गणतान्त्रिक संविधान बन्दासम्ममा हामीले के के बिगार्यौँ भन्दाखेरि नि सबभन्दा ध्वस्त भएको त शिक्षा हो नि त। र त्यही ध्वस्त भएको शिक्षाको बेलामा हुर्केका हाम्रा शिक्षकहरू होइन, त्यतिखेर जन्मेका चाहिँ अहिलेका स्कुलका बालबालिकाहरू होइन, अब उनीहरू सबैमा के छ भन्दाखेरि त्यो त्यही धङधङ्गी छ क्या। मतलब यहाँ पढेर हुँदैन, कहिलेकाहीँ चाहिँ यसै पास हुन पाइन्छ होइन, कहिलेकाहीँ चाहिँ पढेर पनि हुँदैन, अब विभिन्न खालको जुन छ नि त्रास छ, कहाँ के छ नि त त्यो छ। अब त्यसमा चाहिँ सुधार कहाँ गर्नुपर्छ भन्दाखेरि जसरी पनि हामीले हेर्दाखेरि राज्य सबभन्दा माथि हुन्छ। अब अहिलेको नेतृत्वलाई मेरो सल्लाह के छ भने उहाँहरूले आन्दोलनको कल्पना गर्नुभयो, आन्दोलन गर्नु पर्यो, पर्दाखेरि उहाँहरूले प्रयोग कसलाई गर्नु, सबभन्दा बढी मास गरेको प्रयोग गरेको भनेको विद्यार्थी र शिक्षकलाई हो। अब उहाँहरूको त्यो मकसद पुरा भइसक्यो। अब उहाँहरूले के गर्नु पर्यो भने नि उहाँहरूले विश्वविद्यालय, विद्यालय, शिक्षक, प्राध्यापक र विद्यार्थीहरूलाई त्यो राजनीतिमा आफूले उहाँहरूलाई हतियार बनाउनु भएन। उहाँहरूले के पहिलो काम के गर्नु पर्यो भने शिक्षक र विद्यार्थीहरूका, प्राध्यापकहरूका जुन राजनीतिक सङ्गठनहरू छन् नि ती सबैलाई चाहिँ बन्द गरिदिनु पर्यो। उहाँले लिनै भएन त्यो भगिनी संस्था भन्ने त्यता शब्दहरू प्रयोग नगर्ने, अनि तिनीहरूलाई प्रस्फुटन हुन दिनु पर्यो। त्यसपछि के हुन्छ भने माथिल्लो संस्था भनौँ न, अब बेसी नभएर कति युनिभर्सिटीहरू कति दिन के अरे बन्द उसमा बस्छन्, के अरे प्रोग्राम नचलिकन बस्छ, बजेट नभइकन बस्छ, त्यो गर्नु भएन कि। अनि विश्वविद्यालय राम्रो भयो भने के हुन्छ नि त्यसले जनशक्ति राम्रो निकाल्छ, त्यसपछि तलपट्टि ट्रिकल डाउन भएर पनि त आउँछ नि। तल हामीले तल जग मात्रै हेरेर आत्तिएर भएन कि माथि भएको छैन नि त। उहाँले भने जस्तै सरकारसँग के योजना छैन भने, के डेटा छैन भने आजका मितिमा नेपालको सार्वजनिक विद्यालयमा कति शिक्षक हुनुपर्ने कुन विषयको, कति हामीसँग छैन, विश्वविद्यालयसँग चाहिँ कतिजना माग्ने गएको आउँदो 5 वर्षलाई 10 वर्षलाई भनेको त उहाँसँग योजना छैन नि त। अनि विश्वविद्यालय पनि जुन प्रोग्राम चल्छ त्यही चलाइरहेछ होइन। अहिले हेर्नुहोस् न, प्राविधिक धार भन्छ नि, 9 देखि 12 प्राविधिक धारको छ नि त, त्यसको लागि खै त जनशक्ति निकालेको, त्यो बिना जनशक्ति त्यहाँ निकालिएको छ क्या। त्यसैले राज्य चुकेको छ होइन, त्यसपछि राजनीतिको यो गर्नेहरू शक्तिमा बस्नेहरू चुकेका छन्, त्यसैले त्यहाँबाट पनि सुधारको चाहिँ सुरुवात हुनुपर्छ।
समग्रमा भन्नुपर्दाखेरि जसरी विद्यार्थीहरू पलायन भइरहेका छन्, युवाहरू पलायन भइराखेका छन्, नेपालको शिक्षा क्षेत्र चाहिँ ध्वस्त भयो भनेर जस्ता खालका गुनासोहरू आइराखेका छन्, यसमा चाहिँ मुख्य भूमिका जिम्मेवारी पक्ष जिम्मेवार हुनुपर्ने चाहिँ राज्य नै हो।
नेतृत्व नै हो नि, किनभने उनीहरूकै हातमा छ नि त सबै कुरा। उहाँले चेन्ज गर्नु, जस्तो उहाँहरूले चाहिँ त्यो के अरे यो लुम्बिनी टेक्निकल युनिभर्सिटी बनाउँदाखेरि मैले चाहिँ त्यो डकुमेन्टेसनमा सघाएको थिएँ कि, अनि मैले प्रपोज अर्गानोग्राम के गरेको थिएँ भन्दाखेरि भिसी भएको होइन कि प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट अनि यस्तो बनाउनुपर्छ भनेर मैले चाहिँ त्यहाँ सल्लाह दिएको थिएँ होइन। 2 महिनासम्म त्यो कागज बन्द भएर बस्यो, किनभने उहाँले आफूले भिसी नियुक्ति गर्न नपाउँदाखेरि त्यो युनिभर्सिटीको स्थापना गर्ने डेट पर सार्नुभयो क्या। त्यस्तो मानसिकताले त हुँदैन नि त। शिक्षालाई स्वतन्त्र नछोडेसम्म स्वतन्त्र विचार प्रस्फुट हुँदै हुँदैन।
नीतिले पनि अलिकति गाँजेको छ भन्ने हो यसमा।
नीतिले नै गाँजेको छ नि त्यसमा त।
हजुर, हाम्रो कार्यक्रमको समय सकिसकेको छ। यहाँहरू दुवैजनाले महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए धन्यवाद।
हस्, हाम्रो पनि विचार राख्न दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालको शिक्षा नीति अब कसरी परिवर्तन गर्नुपर्छ र यसमा भूमिका कस्तो रहन्छ, कसको रहन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हाम्रो कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।